लु ढोक गरे,
भन बाबु।
लु ढोक गरे खुसी। छोरो भुन्टे यता आइज, हकर बाबालाई।
ल भाग्यमानी।
मेरो छोरो बाबु, तिम्रो र त लुइटल दाईको छोरो ठ्याक्कै उस्तै हौ फेस। ए भुन्टे कि आमा, खुसीको कुरो सुन्छौ नि?
भन्नु न हजुर।
ए बुवा, तपाईँ पनि आउनु, एउटा सानो घर सल्लाह छ, जा एउटा कुर्सी लिएर आइज बाको लागि। बुवा, तपाईँको छोरो अब विदेश जाने भयो, हजुरलाई अब हजुरका दुःखका दिन गए बुवा।
भन बाबु भन, के भन्छ हौ यो?
बुवा, मैले क्या अस्ति नै उहाँ मेन पावरमा पासपोर्ट छोडिदिएको थिएँ साथीभाइहरूसँग भएर, मेरो त विदेशको भिसा लाग्यो बुवा।
होइन, अनि कुन देश जाने भइस?
पोर्चुगल बुवा, पोर्चुगल, युरोप साह्रै राम्रो छ।
ए हो र?
हेर्नु त, अब हाम्रा छोरा पनि कहाँ पढ्छस् बाबु भन्नु त, अब प्याट्टै भन् त लु।
प्रगति।
प्रगति बोर्डिङ पढ्छ अब यो। कति शनिश्चरे त सरकारीमा पढ्नु। बा, तपाईँलाई पनि राम्रो ठाउँमा लगेर उपचार गराउँछु, हजुर पिर नगरिकन बस्नु है।
ल अब जान्छस् नै भने के भन्नु र, एकपल्ट बुहारीसँग पनि सल्लाह गर।
ल ल हुन्छ, होइन
होइन हजुर, विदेश नजानु न, यहीँ के गर्दा हुन्थ्यो नि, किन विदेश जानु पर्यो?
ल हेर, यी त रुनु पो थालिन्। ए भुन्टे कि आमा, किन रोएकी तिमी? ल हेर, यी त
नजानु न हजुर विदेश, यहीँ केही गर्दा हुन्थ्यो नि।
ए भुन्टे कि आमा, यसरी म हिँड्न आँट्ने बेलामा तिमी रोयौ भने म कसरी पाइला अगाडि बढाउनु भन त? कसका छोरा विदेश गएका छैनन्? हाम्रो विष्ट काकीका हेर त, दुधु भाइ छोरा, एक भाइ त अमेरिका गएर कति कमाए कमाए, एकजना अस्ट्रेलिया। म पनि बाँकी यस्तो भइहाल्छ कि, नरोक न मलाई। हेर त, तिमीलाई अहिलेसम्म एउटा गतिलो सारी पनि दिन सकेको छुइनँ। तिमीलाई पनि स्कुटी कुदाउने मन होला, आइफोन बोक्ने मन होला, हो कि होइन भन त?
होइन, म यसैमा खुसी छु हजुर, विदेश नजगाइदिन, मिलेर सँगै बसौँ।
भन्छौ न तिमी। त्यो मलाई पनि लुइटलको बुहारीको जस्तै सारी किनिदिनु भने अहिलेसम्म मलाई याद छ। यता हेर न, नरोइकन बस है। म विदेश जान्छु, यही परिवारको खुसीको लागि हो कि, नरोइकन बस।
ल ल ल बुहारी अब छोडिदेऊ, जाऊ अलिकति अक्षता र यसो माला लिएर आऊ, म टिको लगाइदिन्छु यसलाई, जाओस् अब के गर्नु, जाने नै भएपछि।
जाऊ झट्ट गर त, मेरो ब्याग लिएर आइहाल।
हुन्छ हुन्छ बुवा, नजानु भनेको मान्नु भएन।
भुन्टु, ए भुन्टु, तिमी चाहिँ धेरै चकचक नगर्नु है, राम्ररी पढ्नु, हजुरबालाई दुःख नदिनु है, आमाले मम्मीले भनेको मान्नु, लखर लखर त्यो नहिँड्नु है बाबु। तिमीलाई विदेशबाट आउँदा के ल्याइदिनु भन त?
मलाई अर्जेन्टिनाको कट्टु र घडी ल्याइदिनु।
होइन, यो मेसीले पनि केटाकेटी सबै बिगारो। ल ए बुवा, लु
बुवा, मैले ल्याएँ टिका र यो माला।
ल्यायो बुहारी?
बुवा पर्दैन थियो यो।
ल अब नजा भनेको जान्छु भनेर बल गरिहालिस्, अब के भन्नु, छिट्टै आएस्, अब कमाउन गएको धेरै कमाएर आएस्, निरोगी हुनु, के भन्नु र अरू।
हुन्छ बुवा,
खै माला ल अलि निहुरी गर, ल भाग्यमानी हुनु, ल छिटो आउनु है।
ल ल बुवा। बुवा हजुर पनि नरोइकन बस्नु, साह्रो गाह्रो पऱ्यो भने दुलाईलाई भन्नु है।
ल ल ल
मलाई पनि यो परिवार छोडेर कहाँ जान मन थियो त बुवा, नरोइकन बस्नु। खैल्यौ भुन्टे कि आमा? भुन्टु आऊ छोरा, हक गरौँ एकचोटि मेरो बाबु, राम्ररी बस है। भुन्टे कि आमा, राम्ररी बस्नु है, केही साह्रो।
हस् हजुर, नजानु भनेको नि तपाईँलाई मैले, गइहाल्नु भयो।
ए बा, म गएँ है बा। ए बा, ए भुन्टे कि आमा, यता हेर न, कहाँ गयो कि?
राम्ररी जा बाबु, राम्ररी जा।
28 मात्रै जाने हो क्या? राम्ररी बस है, केही साह्रो गाह्रो पऱ्यो भने विष्ट काकाकोमा जानु, यसो खर्च चाहियो भने सापट्टि माग्नु है।
हुन्छ हुन्छ, हस्
ल ल छोरो, म गएँ है बा।
ल बाबु राम्ररी जा।
ल त काकी, म विदेश गएँ, आउँदाखेरि तपाईँलाई जुम्रा मार्ने औषधि ल्याइदिउँ ल, साह्रै आश गर्नुहुन्छ। ल त भाउजू, म गएँ है, हजुर चाहिँ मेरो घर जाँदै नजार्ने, यता कुरा उता गरेर बुहारी बिगार्नुहुन्छ। ल त काका, म विदेश गएँ, ल ल राम्ररी जान्छु बा, म गएँ है।
ल बाबु ल जा।
लु त म गएँ, पोर्चुगल पो गएको त हौ।
बुहारी कता गयो? केटो पनि अब हिँडिहाल्यो, जाऊ खानासाना बनाऊ खाऊ।
हुन्छ बुवा, म यहीँ छु, खाना बनाउँछु।
अनि खानुपर्छ।
ल खै छोरो विदेश जान्छु भनेर हिँडेको पनि यतिका दिन भइसक्यो, आउने पनि सुरसार छैन। बुहारी कता गई? बुहारी पनि देखिन्न, खै कता गई हो? यसो गाउँ डुल्न जानु पर्यो। छोरो पनि धेरै कमाएर आउँछु भनेर हिँडेको, अब म जस्तै बुढा भएका ती गाउँलेसँग यसो गफ गाफ गर्नु पर्यो, बस्नु पर्यो त्यहाँ। यानी बाबा बुढेसकालले साह्रै चेपो। यसो 20 टका घरमा पुराण लाग्दैछ भनेको सुनेको थिएँ। उफ, अति प्रसिद्ध गुरुजीहरू आएर कथा गर्दै हुनुहुन्छ अरे। अन्तर्राष्ट्रिय ख्याति प्राप्त गुरुहरू आएर त्यहाँ कथा प्रवचन गर्दै हुनुहुन्छ अरे। यसो गएर एकछिन सुनेर आउनु पर्यो। ए साइली जाउँ हिँड, एकछिन गएर 20 टका कथा सुनेर आउँ। जाने होइन? लु जाउँ। अनि ती सङ्गीतकार त झन् उस्तै खतरा खतरा छन् अरे नि त। ती कृष्ण भण्डारी छैनन्? कृष्ण भण्डारी ती पनि आएका छन् अरे भजन गाउन। जाउँ लु हिँड, सबैजना जाउँ कथा सुन्न। बुहारी होइन, कता गइछ हौ बुहारी? ए बाबा खाना पाएको कि छैन हौ? उफ, साह्रै भोक लाग्यो त। त्यहाँ 20 टका गएर अलिकति प्रसाद त खाएर आएँ, साह्रै मिठो रहेछ। प्रसाद त खाएर आएँ, तर यसो अलिकति खाना पनि खान पाए हुन्थ्यो। कता गइछ हौ भुन्टे? ए भुन्टे कि आमा बुहारी
हजुर बुवा,
कहाँ गयो हौ? कहाँ गयो? छैनौ त, कता गयो?
यहीँ छु। कति गनगन गर्नुभएको बुवा, के गर्नुभएको?
यसो तातो पानी अलिकति तताएर दिए हुन्थ्यो। पर 20 बागमा पुगेर आएको, साह्रै दम बढेर हर्याक हर्याक भयो बाबु। अलिकति तातो पानी देऊ न बाबु।
कति गनगन गर्नुहुँदो रहेछ, सक्दिनँ म बुवा। तपाईँको हात खुट्टा छ नि त, आफै खानु न।
होइन हौ बुहारी, त्यसो नभन न, तिमीले नदिए कसले दिन्छ र बाबु?
साह्रै गनगन गर्नुहुँदो रहेछ बुवा पनि, म सक्दिनँ अब। आफै हात खुट्टा छन्, गएर खान सक्नुहुन्न बुवा? पानी पनि सारेर खान सक्नुहुन्न तपाईँ?
होइन बाबु, अब के गर्नु, बुढो भइयो, अब शक्ति क्षीण हुँदै गयो, के गर्नु, त्यस्तै छ त।
झुपडी किनारी भन्छे रुनलाई आँसु।
अलिकति तातो पानी नै तताएर देऊ।
सक्दिनँ, त्यहाँ कितलीमा छ, आफै सारेर खानु।
ल बाबु ल, अब के भन्नु र।
मेरो बजार जानु छ, म गएँ है बुवा।
अनि
तपाईँ पानी सारेर दबाईहरू खानु आफै।
अनि भुन्टेको बाबाको खबर के छ? सोध्दैछौ, फोन गर्दैछौ?
ए भुन्टेका बाको फोन आउँदैछ यहाँ।
होइन, बिहान बिहानै पो फोन गरिन् त। ओहो, हुन्टे कि आमा रहेछन्। हेलो,
हेलो हजुर,
राम राम राम, कति मिठो कति राम्री भएर बस्यो क्या हुन्टे कि आमा। बिहान बिहानै फोन गरेौ त के भयो र? घरमा के ठाकठाक ठुक्नु परे होइन नि?
यस्तै हो घरमा, त्यस्तो अलिअलि खसखस त भइहाल्छ नि, बुवा अब बिरामी हुनुहुन्छ,
ए अनि के छ, सन्चै छ?
सन्चै भन्नु पर्यो।
अनि भुन्टे कहाँ छ? देऊ देऊ एकचोटि भुन्टेलाई। भुन्टु,
हजुर बुवा।
ओहो के छ भुन्टु तिम्रो खबर?
यहाँ भिडियो कल छ यहाँ।
ठिक छ,
ए अनि ममुले बाबालाई माया गर्दै हुनुहुन्छ नि हजुरबालाई?
गर्दै हुन्छ।
ए ल, अनि किन बिहान बिहानै फोन गरी त आज मलाई रिसाएर? के भयो भुन्टे कि आमा? के?
ए बुवा गन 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 गर्नुहुन्छ, यत्तिकै गर्नु भने त म बस्न सक्दिनँ है यहाँनिर घरमा।
ए भगवान्, अब घर के भने कि कुरै बुझिनँ, फेरि भन भन।
म छुट्टै चिल्लो गर्छु अब। बुवा हिँडिराख्नुहुन्छ, म यस बेलामा कहीँ जान पाउँदिनँ, काम गर्न पाउँदिनँ, खाना खान पनि बुवाले मिठो भएन भन्नुहुन्छ, के भन्नुहुन्छ, म यो गनगन गरेर बस्न सक्दिनँ अब बुवासँग।
के के गरे कि भुन्टे कि आमा, जन्म दिने बुवा हुन्, अब तपाईँहरू दुईजना छौ घरमा मिलेर बस न। म परदेशमा छु, यस्तो सानो तिनो कुरामा पनि मलाई टेन्सन दिन्छ नि त।
अब बुवाले गनगन गरिराख्नुहुन्छ, बिरामी भयो भन्नुहुन्छ, के भन्नुहुन्छ, मेरो पनि बाहिर काम गर्नुपर्छ, रहर छन् धेरै मेरा।
के चाहिँ गर्नु त फेरि, यति तिमीहरूको झगडा मिलाउनु नेपाल आउनु त म?
अब आउनु यहाँ कि तपाईँ नआइकन भएन, म त आउनु भएन भने माइत जान्छु। अब
ए भगवान्, माइत जाने कुरो चाहिँ नगर भुन्टे कि आमा, बरु म छुट्टी मिलाएर तिमीलाई आउँदाखेरि के ल्याइदिनु भन त?
मलाई आइफोन 14 ल्याइदिनु ल।
आमामामा, यो तिम्रा सात पुस्तालाई नदेखा चिज माग्यौ त। अनि भुन्टुलाई देऊ देऊ भुन्टु,
हजुर,
अनि तिमीलाई चाहिँ के के ल्याइदिनु भन भन?
मैले अघि भने त अर्जेन्टिनाको कट्टु र घडी।
ए ल ल बाबु, अनि मम्मीलाई देऊ त। ए भुन्टे कि आमा, अनि बुवालाई चाहिँ के ल्याइदिनु भन त?
ए बुवाको छ त जति, के ल्याइदिनु पर्छ? मलाई चाहिँ ल्याइदिनु न, त्यहाँ लुगाहरू ल्याइदिनु, भुन्टेलाई ल्याइदिनु, बुवालाई केही पर्दैन, छ पोहोरदेखिको छ, नयाँ छ, दसैँमा किनिदिएको छ,
त्यसो नभन न, जन्म दिने बुवा हो, छोरो आउँदा यसो आश गर्नुहुन्छ केही ल्याइदिन पाए हुन्थ्यो।
केही पर्दैन। तपाईँ चाहिँ आउनु, आउनु भएन भने म माइत जान्छु नि अब।
ल ल म आउँछु आउँछु प्रभु, 15-20 दिनको छुट्टी मिलाएर आउँछु, तिमी राम्ररी बस्दै गर है।
साथीहरू हुन्छ, लु छिटो आउनु है।
Okay bye, miss you.
ल bye, miss you so much.
ल बाई। बताउँ, जानु पर्यो घर, साह्रै कचकच भयो। घरभन्दा ठुलो यो पैसो होइन रहेछ, झगडा मिलाउनु भए पनि जानै पर्यो। अब यो परदेशबाट घर आफ्नै गाउँ जानु पर्यो। अब बल्ल बल्ल मानो छुट्टी दियो, अब नेपाल गइन्छ, आफ्नै गाउँ रमाउँदै रमाउँदै गइन्छ। हो लु नमस्ते गरे है काकी, राम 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 राम। जुम्रा मार्ने कसलाई ल्याउँछु भनेको थिएँ मैले। ए लु हाम्रो काकी त घर छेउमै आएर बस्नु भएको रहेछ। लु नमस्ते गरेँ फेरि। अब आइयो विदेशबाट गाउँले हो, साह्रै मजाले आयो। ओहो मालती भाउजू नमस्ते गरेँ। कपाल त डढेछ त भाउजूको, पुछर पुछर जस्तो। के लाउनु थाल्नुभयो काका? लु नमस्ते गरेँ। मेरी आमै काकाले गाँठे कस छोराको कि आफ्नै हो आइफोन, हाम्रो पनि छन् नि हौ बा, जतिखेर पनि नदेखाउ न, ऋषि नेपालले देखा। ओहो के छ काका? ल ठिक छ। आमा राधे राधे, गजब रमाइलो रहेछ लु गाउँघरतिर। ओहो काकी आमा नमस्ते। लु नमस्ते सबैलाई नमस्ते। अब अरूसँग के गन्थन मन्थन गर्नु, भुन्टे कि आमा कहाँ गइन् कुनी? ए भुन्टे कि आमा आएँ त हौ म त।
हजुर आउनुभयो हजुर?
भुन्टे कुदेर आइज मेरो बाबु, कुदेर कुदेर कुदेर, मेरो बाबु मेरो बाबु मेरो छोरो भुन्टु बाबु जत्रै भएछ नि। लु हेर काटे कुटी कुइकेकै छोरो जस्तो छ छोरो पनि मर त। लु खै मम्मी, मेरी आमै के साह्रो राम्रो भयो कि म त मर्छु कि। ए भुन्टे कि आमा हौ कति चाहिँ राम्री भएर बसे कि। ए तिम्रो लागि अनि आई अनि फोन ल्याऊ हेर त।
मलाई आइफोन ल्याइदिनु भएछ।
नफुर्क अब यसो बाटोतिर आफूभन्दा ठुलो मान्छेलाई पहिले नै मोबाइलले नमस्ते नमस्ते गरेर हिँड्नु है, सबैले देख्छन्। भुन्टु तिम्रो लागि मैले तिमीले भनेको कुरो ल्याइदिएको छु। लु भुन्टे कि आमा तिमीलाई पाउडर, त्यो पनि पोन्स, ए गाला पुस्ने पनि ल्याइदिरहेको छु विदेशबाट, राख। ए यो परेला मिलाउने। अब सबैलाई नभन्नु नि, फेरि माग्ला नि तिमीसँग सापट्टि है।
हुन्छ नि, म कसैलाई देखाउँदिनँ, लुकाएर राख्छु नि।
के साह्रो राम्री भयो कि गाँठे पेन्ट भेस्ट लाउँदा त। ए तिमीलाई मैले यो एउटा सुरुवाल पनि ल्याइदिरहेको छु, ढुक्क भएर बस। भुन्टु तिमीलाई चाहिँ एउटा पेन्ट ल्याइदिएको छु जिन्सको, लु लाउ। अनि ए ब्राजिलको सुरुवाल पनि ल्याइदिएको छु एउटा, लु लाउ। अनि खै त बुवा कहाँ हुनुहुन्छ भन त?
खै त्यहीँभित्र बसिरहनु भएको छ।
अनि कस्तो ठुस्केर बोले त, बाला त केही ल्याइदिनँ, बुवाले चित्त दुखाउनुहुन्छ कि? एकचोटि भेटेर आउँछु ल, तिमी सामान मिलाउँदै गर है। भुन्टे जा पेन्ट लाएर आइज बाबु, कति हापान्डा बस्छस् ल।
हुन्छ, तपाईँ बुवासँग गफ गर्दै गर्नु।
ल ओहो बालाई केही ल्याइन, चित्त दुखाउने हुन् कि? बुवालाई त फकाइहाल्छु नि आफ्नै बुवा। बुवा मेरी आमै यो चिसोमा
होइन को हो?
बुवा ढोक गरेँ।
ल भाग्यमानी हुनु।
ए बा
ए बाबु त आइपुगिस्?
ल हेर मेरो बाको गोडा सुनिएर कस्ता भएका रहेछन्, चिसोले हो कि क्या हो बुवा?
होइन बाबु ठिकै छ,
अनि दुलैले कस्तो गर्छ बुवा, जाति गरेकी छ कि छैन?
एकदम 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 राम्रो गरेकी छे बाबु। तँ हिँडेपछि त झन् आफ्नै बुवा जस्तो गरेर माया गरेकी छे।
खाना लाउन बेला बेलामा दिन्छे नि
एकदम टाइममा बिहान दिउँसो बेलुका एकदम सोधी सोधी दिन्छे नानी।
बुवा? के गर्नु, तपाईँसँग कति बोल्न मन लाग्थ्यो। यहाँ राति पर्दा उता दिउँसो हुन्छ, उता दिउँसो हुँदा यता राति हुन्छ, तपाईँसँग कहिले बोल्न पाइनँ।
त्यस्तै हो बाबु,
मलाई तपाईँलाई भेट्न नपाएर भक्का न छुटेर कहिले काहीँ रुन्थेँ कुनामा बुवा।
त पनि काम गर्न गएको बाबु, त्यस्तै हो। के गर्छ?
हजुरलाई राम्रो गरेको खुसी लाग्यो बुवा। के गर्नु, कम्पनी यसो छुट्टी भएर 15-20 दिनको छुट्टी मिलाएर आएँ।
ए फेरि जाने बाबु?
जाने नि बुवा, भर्खर त गएको ऋण सकेँ।
अब यतै बस्दा हुँदैन र बाबु?
होइन होइन बुवा, जानुपर्छ फेरि। अब गएर राम्रोसँग कमाएर आएपछि जान्न है बुवा, हजुरलाई एक्लै छोडेर म कतै जान्न।
खै के भन्नु र अब?
हजुरका त्यस्ता केही रहर इच्छा छन् भने भन्नु है बुवा।
खै अब जान्छस् नै भने त के भन्नु र बाबु? अब बुढेसकाल लाग्यो, यसो तीर्थयात्रा गराउँथिस् कि बाबु?
कहाँ जाने बुवा? चतरा कुम्भ जाने भनेको
खै अब पशुपति, यसो पशुपतिनाथ भगवानको दर्शन गराउँथिस् कि बाबु?
कि? ए बुवा, ए काठमाडौँ पशुपति जाने भनेको बुवा?
अँ बाबु
ल बुवा, जे भने घर सल्लाह हो, दुलैसँग यसो सल्लाह गर्छु नि है।
ठिकै छ बाबु, सोध के भन्छन् बुहारीले।
एकछिन हजुर बस्दै गर्नु, म आइगएँ है त।
ल बाबु ल जा।
ओहो बाले त तीर्थ काठमाडौँ पो लैजा भने त, यो पड्के कि पड्कै छ के भन्ने हो। ए भुन्टेकी आमा कहाँ गयो हो? भुन्टेकी आमा?
हजुर, बुवासँग त निकै धेर बेर गन्थन भयो त, के भन्नुभयो त बुवाले?
बुवाले त्यस्तो नराम्रो त केही भन्नु भएन भुन्टेकी आमा। ओहो पेन्टमा त कति राम्रो देखेको छ र। बुवाले त राम्रै कुरो गर्नुभयो। एकचोटि छोरा बुहारी हौ मेरा, पशुपति जाने साह्रै इच्छा छ भन्नुभयो, एकचोटि पशुपति लगिदेऊ न बालाई काठमाडौँ।
पर्दैन खर्च गर्नु, के को पशुपति लगिराख्नुपर्छ बुवालाई?
के भने कि तिमीले? मेरो जन्म दिने बुवा हो, बुवाले एकचोटि पशुपति लग्दैन छोरा भन्दा लगिन भने के इज्जत रहन्छ भन त? त्यसो नभन न भुन्टेकी आमा।
पर्दैन पर्दैन, खर्च गर्ने कुरा गर्नु भने म त माइत जान्छु नि।
फेरि माइत जान्छु भन्दै बटारिँदै पो हिँड्न थालिहालेँ यता। के चाहिँ गर्ने त भन नि त, के उपाय छ तिमीसँग? जहिले झगडा पर्छ सासु बुहारीको, के चाहिँ गर्नु त भन त? तिमीहरू यसरी झगडा गऱ्यौ भने परदेशमा मैले कसरी कमाउनु भन त?
अब जेसुकै गर्नु, म त माइत जान्छु भनेको मान्नु भएन, बुवालाई पशुपति लगेर खर्च गर्ने कुरा गर्नुभयो भने त
तरिका कस्ता लमी परेछन् हौ यसो उयो गर्ने भन्न त, के गर्नु लु भन, के चाहिँ गर्ने?
बुवालाई वृद्धाश्रम लगेर राखिदिनुपर्छ।
के भने कि भुन्टेकी आमा, आफ्ना जन्म दिने बालाई कसरी मैले त्याग्न सक्छु भन त?
अब मान्नु भएन भने म चाहिँ माइत गएको है, माइत जान्छु नि, म गएँ।
ल फेरि जान्छु भन्छ भयो यता हो। हे भगवान् के गर्नु अब? यसो गरौँ न त, यही गाउँ समाजमा यहीँ नजिकै राख्यो भने हामीलाई समाजले छ्याछ्या र थुथु गर्छ। बरु काठमाडौँतिर गएर बसौँ, तिमी पनि उतै केही जागिर खाउँलो, यसलाई पनि राम्रो स्कुलबाट पढाउँला, काठमाडौँको चाहिँ आश्रममा हाल्छौँ नि त ल।
हुन्छ, बुवालाई घुमाउन लग्ने भनौँ अनि आश्रममा लगेर राखौँला भने मान्नुहुन्छ। अब आश्रममा राख्ने हो भने म तपाईँसँग बस्छु, नभए माइत जान्छु है म त।
माने तिम्रै कुरो माने, बाला आश्रम राखेँ, झोला बोका काठमाडौँ हिँडिजाउँ ल, बोका झोला झोला लिएर आइज छोरो जा। ठक्कै जिन्दगी। ए बा ढोक रे
ल भन बाबु, के भयो सल्लाह?
बुहारी, ए बुहारीलाई एकचोटि बुवाले काठमाडौँ जान्छु नि तीर्थ भनेको के भनेको थिएँ, बुहारीले त भइहाल्छ नि म पनि जान्छु भनेर ऊ पनि जाने रहेछ सँगसँगै। हजुरलाई पशुपति घुमाएर ल्याउने बुवा, आजै जाउँ अब ढिलो भइसक्यो, लु हिँड्नु बुवा।
ए ल ल बाबु।
ए भुन्टे आमा अलि आऊ न, अब काठमाडौँ जस्तो कुरो बुवा आफ्ना बुवाका झोलाहरू कपडा हालिदेऊ त्यहाँ, बुवाको अलि टन्नै हाल है, बुढाबुढी मान्छे फेरफार।
हालिदिइसकिरहेछु, हालिरहेछु हालिरहेछु, बुवाको टन्नै हालिरहेछु।
ए ल बुवा अनि लु गाडी चढाउँ न छोरो, आऊ चस्मा लाउ छोरा, बाको चस्मा लाउ, मेरो हौ। लु हिँड।
बुवा ए हामी लगभग नारायणघाट आइपुग्न लाग्यो नि।
भन बाबु। ए
ए यतै जाउँ बुवा, यतै। ए लु हेर्नु त, यो चाहिँ तपाईँको के पो भन्छ हौ यसलाई, के भन्छन् हौ यो ठाउँलाई? थानकोट, थानकोट। ए बुवा थानकोटबाट यता कलङ्की गयो भने नयाँ बस पार्क पुगिन्छ, यताबाट गयो भने चाहिँ पशुपति पुगिन्छ।
ए
अब तपाईँलाई चाहिँ पशुपतितिर लाने। लु आउनु बुवा। ए सातो बाटो हुँदै कोटेश्वर हो, हेर्नु त कोटेश्वरमा ऊ काउन्टरका दाईहरू हाँस्दै बसेका छन्। लु यता आउनु बुवा, पशुपति मन्दिर यता छ। लु बस्नु त बुवा, यहाँ टुक्रुक्क बस्नु, मन्दिर यही हो। लु दर्शन गर्नु बुवा। ए तिमी पनि दर्शन गर न भगवान्को त, बाबु दर्शन गर। हे भगवान् मलाई माफ गरिदिनु है। बुवा यहाँ तपाईँ एकछिन बस्दै गर्नु, म त्यहाँ काउन्टरको प्रसादी अलि फलफुलहरू किनेर ल्याउनु पर्यो नि त, म किनेर ल्याउँछु, हजुर यहीँ बस्नु है, हामी आइहाल्छौँ है। ए भुन्टे कि आमा अब त खुसी भयो नि।
हुन्छ, बुवालाई थाहा नदिइकन राख्नुपर्छ है।
यता सुन न, वृद्धाश्रम कहाँ छ हेर न, यता बोर्ड हेर न, कहाँ छ वृद्धाश्रम? ओहो यता रहेछ, यतै। Hello excuse me, you know English? Oh you don't know English. तपाईँलाई इङ्ग्लिस थाहा छैन भने नेपालीमै भन्छु। ऊ त्यो बुढो मान्छे हुनुहुन्छ नि, त्यो चाहिँ मैले बस पार्कमा अलपत्र परे मान्छे भेटेँ। यो हजुरको वृद्धाश्रममा राखेको केही पैसा सुइसा तिर्नुपर्छ पर्दैन? पर्दैन? त्यसो भए मेरो कोही होइन नि फेरि उहाँ। ल ल राम्ररी राखिदिनु होला है। भयो भुन्टेकी आमा, बाला पनि जिम्मा लगाइयो, अब त खुसी भयो नि।
खुसी भएँ हजुर। होइन छोरोले त यताउति फोटो खिचेको खिचेको त हजुर।
कहाँ गयो भुन्टे खै? ए भुन्टु यहाँ आइज आइज, अघिदेखि यता त्यताको फोटो खिच्दैछस्, किन खिच्या भन् त बाबु?
अब फोटो खिचिरहनु परेन, तपाईँहरू पनि बुढो भएपछि तपाईँहरूलाई पनि त यहीँ ल्याएर त राख्ने हो नि।
होइन के भन्छ यो?
अनि तपाईँले चाहिँ किन बुवालाई बुढो भएपछि यहाँ ल्याएर राखेको त?
तैँले यो फोटो सबै यो ठाउँ चिन्नलाई पो गरेको छोरा,
चिन्नलाई गरेको, अब अलिक ठुलो भएपछि सजिलो हुन्छ भनेर।
के बोलेको तैँले? तेरो लागि भनेर सात समुद्र पारी गएको छु, तँलाई राम्रो शिक्षा दिन राम्रो खुवाउनलाई के भनेको बाबु?
तपाईँलाई पनि त तपाईँको बुवाले त्यसरी नै दुःख गरेर पढाएको थियो होला नि त।
यो सबै तैँले गर्दा भएको। आज हेर त, हामीले जस्तो सिकाए सन्तानले पनि त्यस्तै सिक्ने रहेछन्। हामीले राम्रो गऱ्यौँ भने हाम्रा सन्तानले त्यही व्यवहार सिक्छन् भुन्टेकी आमा। अब हेर त के भन्छौ भन त लु।
होइन हजुर, माफ, हामीले गल्ती गरेछौँ, माफ गरिदिनु ल मलाई। म अबदेखि कहिल्यै त्यस्तो गर्दिनँ हजुर।
ए भुन्टेकी आमा मारौँ तँलाई, तँ त बरु चुनाव उठ, नेताको जस्तो बोली फेरिरहन्छस् यता र उता।
माफ माफ। होइन होइन हजुर, मैले यस्तो सोचेकै थिइनँ। छोरोले बे कति गरेछ, भोलि पर्सि हामीलाई पनि राख्यो भने त अप्ठ्यारो हुन्छ हजुर। ल माफ गरिदिनु मलाई, माफ गरिदिनु, माफ गरिदिनु हजुर, माफ।
मसँग माफ माग्ने होइन, बुवासँग गएर माफी मागौँ हिँड्छौँ।
हामी दुईजनै गएर माफ मागौँ है।
छोरा अहिलेको सामान सबै हाल त बाबु, जा अनि घर जानुपर्छ। बुवा कठै मेरा बा,
भन बाबु, आइपुगिस्?
बुवा मलाई माफ गरिदिनु।
किन बाबु,
बुवा मलाई पनि माफ गरिदिनु है, बुवा माफ गरिदिनु।
के भयो र बाबु?
आज हामीले हजुरलाई पशुपति दर्शन गर्न ल्याउनु भनेर यो वृद्ध आश्रममा राखेर जान आँटेको थियौँ बुवा। हामीलाई भुन्टेले आँखा खोलिदियो बुवा।
ठिकै छ बाबु, केही छैन। मेरै परवरिसमा केही कमी कमजोरी थियो होला बाबु, के गर्नु।
धन्य हुनुहुन्छ माता पिता, सन्तानको जतिसुकै ठुलो गल्तीलाई पनि माफ गरिदिनुहुन्छ। हिँड्नु बुवा, अब हजुरलाई म कहिले पनि यस्तो गर्दिनँ। हिँड्नु बुवा, अब घर जाउँ, हजुरलाई सारा तीर्थ घुमाएर घर पुऱ्याउँछु बुवा म अब। हिँड्नु बुवा। काकी जुब्रा मार्ने औषधि छैन।
जोरदार ताली बजाएर सम्मान गरौँ हाम्रा झाँकी कलाकार, जसले अत्यन्तै सुन्दर झाँकी प्रस्तुत गरेर यहाँबाट बिदा भइसक्नु भएको छ।